भोट हाल्नुहुन्छ। भनिसकेपछि सङ्घमा 3वटा नेताहरू चाहिँ हुनुहुन्छ, प्रदेश क्षेत्रमा 5वटा चाहिँ प्रदेश सांसदहरूको क्षेत्र छ। यो भूगोलै त्यस्तै परेको छ। बुटोलको यो चाहिँ भैरवाको तिलोत्तमाको यो सेन्ट्रल पोइन्टमा भएको हिसाबले केही वडा यता कोही वडा यता। यसको एउटा के हुँदो रहेछ भन्दाखेरि कहिलेकाहीँ चाहिँ यो बजेटरी विकासको मागमा धेरै सांसदलाई भनेर त्यो फाइदा पनि हुँदो रहेछ। कहिलेकाहीँ के हुँदो रहेछ भने धेरै नेता नेता भएको ठाउँमा कसलाई चाहिँ अगाडि सार्ने भन्ने समस्या नि हुँदो रहेछ। तर हामीले यसलाई कुशलतापूर्वक हाम्रो चाहिँ जनप्रतिनिधिहरूको माथिल्लो तहका नेतृत्वसँग कोअर्डिनेसन गरेर अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि राजनीतिक हिसाबमा नगर प्रमुखज्यूले चाहिँ नेपाली कङ्ग्रेसको जिल्ला सभापति पनि हुनुहुन्छ, अहिले नगर प्रमुख चाहिँ हुनुहुन्छ, डिप्युटी मेयर चाहिँ नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ पनि एउटा राजनीतिक चेत भएको व्यक्तित्व हुनुहुन्छ, लुम्बिनी प्रदेश कमिटीको सदस्य हुनुहुन्छ। त्यसले गर्दा एक्जिक्युटिभ बोर्डमा चाहिँ नेकपा एमालेको प्रतिनिधित्व छ, यहाँ दुई राजनीतिक दलको प्रतिनिधित्व मात्रै छ, यहाँ माओवादी केन्द्र चाहिँ छैन। त्यसले गर्दाखेरि राजनीतिक हिसाबमा पनि यो अलिकति बढी चाहिँ नेताहरूको बसोबास चाहिँ भएको चाहिँ क्षेत्र पनि हो। यहीँबाट चाहिँ हाम्रो पूर्व गृहमन्त्री चाहिँ बालकृष्ण खाँड पनि चाहिँ यहाँ हुनुहुन्छ, घनश्याम भूषण नेकपा यसको महासचिव हुनुहुन्छ, यहाँ नजिकै उहाँहरूको घर पनि छ। मैले सामान्यता चाहिँ यतिको टिममा चाहिँ योभन्दा उपयुक्तै होला भन्ने लागेर मैले यो कुरा मात्रै भनेको। यसमा चाहिँ तिन चारवटा कुराहरूले अलिक बढी प्राथमिकीकरण गरेका छौँ। हामीले चाहिँ तिलोत्तमा नगरपालिका अहिले पनि चाहिँ 60% कृषि भूमि भएको क्षेत्र चाहिँ भएको हिसाबले यो कृषिको क्षेत्रबाट पनि रोजगार उत्पादन गर्न सकिन्छ र किसानको चाहिँ मुहारमा खुसी लिन सकिन्छ र आर्थिक चाहिँ आयआर्जनको हिसाबले नै नगरपालिकालाई बलियो बनाउन सकिन्छ भन्ने ढङ्गले कृषि हाम्रो पहिलो प्राथमिकीकरणमा छ। विशेष गरेर उत्तरको वडाहरू चाहिँ आवासीय क्षेत्रमा बढी छन् भने दक्षिणका वडाहरू बढी कृषियोग्य चाहिँ भूमि छन्। हामीले चाहिँ यो भूमिलाई अलिकति तिलोत्तमाको उत्पादन तिलोत्तमाका नगरवासीलाई भन्ने एउटा नारा क्रिएट गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अर्ग्यानिक खेतीलाई चाहिँ बढी जोड दिने गर्दछौँ। हामी पकेट जोनका रूपमा चाहिँ घोषणा गरेर तिलोत्तमा 13, 14लाई चाहिँ तपाईँको मत्स्य पकेट जोन, त्यसै गरेर चाहिँ तपाईँको चाहिँ अर्को तरकारी पकेट जोन, तिलोत्तमा 11लाई मकै, अरू 15, 16लाई धान, गहुँ, आलु, यसै गरेर हामी पकेट जोनका रूपमा चाहिँ घोषणा गरेका छौँ। यसले गर्दा के हुँदो रहेछ भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो हिजो बिहान चाहिँ तदनुरूपको नीति कार्यक्रम बजेट बनिसकेपछि उत्पादनमा आधारित अनुदानको व्यवस्था गरेका छौँ। कहिले कहिले कागजमा मिलाउने, बाँकी चाहिँ खेतमा केही पनि नहुने प्रवृत्तिको कुरालाई अन्त्य गरेका छौँ। त्यसले गर्दा कृषकहरूको उत्पादनको विषयलाई ग्यारेन्टी बजारीकरण गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने कृषकले उत्पादन गर्छ, बजारीकरण पाउँदैन र कृषक मरिरहेको हुन्छ। बजारीकरणको व्यवस्थामा चाहिँ हामीले जहाँ जहाँ पकेट जोन भनेर भनेका छौँ त्यहाँ चिसान केन्द्रहरू गर्ने, त्यहाँ कलेक्सन सेन्टरहरू गर्ने व्यवस्था गरेका छौँ निःशुल्क हिसाबमा। त्यो गरिसकेपछि उहाँहरूको उत्पादन केही दिनसम्म चाहिँ रहन सक्ने वातावरण पनि सिर्जना गरेका छ। यसबाट किसानहरूले केही लाभ लिनुभएको छ र विभिन्न चाहिँ हाट बजारहरूमा चाहिँ उहाँहरूलाई प्रायोरिटी राखेर किसान चौपारी अथवा चाहिँ उहाँहरूको चाहिँ स्टल राख्ने हिसाबले निःशुल्क हिसाबमा आएर बेच्ने एउटा परिपाटी बनाएका छौँ। यसले गर्दाखेरि तिलोत्तमाभित्र अहिलेसम्म उत्पादन भएका कुनै पनि चिजहरू चाहिँ यहाँ चाहिँ बिक्री भएन भन्ने कुराको अन्त्य गरेका छौँ। तिलोत्तमाको चाहिँ उत्पादनलाई नगरपालिकाले खरिद गर्ने ग्यारेन्टी गरेका छ। जस्तो धानको, गहुँको, मकैको न्यूनतम समर्थन मूल्य नेपाल सरकारले गर्दछ। नेपाल सरकारले गरेको न्यूनतम समर्थन मूल्यभन्दा पालिकाले छुट्टै चाहिँ तपाईँको चाहिँ समर्थन मूल्य कायम गर्छौँ। त्योभन्दा अगाडि उहाँहरूले कुनै चाहिँ तपाईँको व्यवसायलाई बेच्नुभयो, it's okay, केही समस्या भएन। तर हामीले चाहिँ तोकेको, नगरपालिकाले तोकेको समर्थन मूल्यमा उहाँको उत्पादन बिक्री भएन भने त्यो चाहिँ हामीले खरिद गरिदिन्छौँ, त्यो ग्यारेन्टी गरेका छौँ। त्यसले गर्दा कृषकहरूले आफ्नो भविष्य त्यहाँ खोज्नु भएको छ भन्ने लाग्छ। हुन्छ। हामीले विशेष गरेर हामीले चाहिँ तपाईँको प्रविधिलाई चाहिँ पकेट जोनमा चाहिँ कृषकको चाहिँ हाम्रो चाहिँ तपाईँको कृषि शाखा मार्फत प्रविधिहरू पठाउने र चाहिँ प्रविधि हस्तान्तरण गर्ने मोडललाई चाहिँ बढी चाहिँ फोकस गरेका छौँ। केही न केही नयाँ चिज हुन सक्छ, एउटै स्थानीय तहसँग सबै चिज पर्याप्त हुँदैन। नेपालमा 753 नगरपालिका पालिकाहरू छन्। ती पालिकाहरूमध्येमा हरेक पालिकाका विकासका मोडलहरू फरक हुन्छन्। तराईतिर जाँदा त्यहाँका पालिकाको आवश्यकताहरू फरक हुनसक्छ, हिमालमा जाँदा त्यही कुरा पालिकाको अर्को आवश्यकता हुन्छ। त्यसले गर्दा विकासको मोडल, विकासको खाका पनि पालिकै पछि फरक हुन्छ, किनभने त्यहाँ बस्ने मान्छेको अपेक्षा, त्यहाँ बस्ने भूगोल, त्यहाँको चाहिँ जुन एउटा चाहिँ नगरवासीको चाहना फरक फरक हुने भएको हिसाबले पनि हामीहरू तदनुरूप अगाडि बढ्नुपर्ने विषयलाई उहाँले चाहिँ जोड दिनुभएको छ। निकै महत्त्वपूर्ण कुरा पनि छ। तिलोत्तमा नगरपालिका यो साबिकका 7वटा चाहिँ गाविसहरू मिलेर चाहिँ बन्यो। यो नगरपालिका नयाँ नगरपालिकाको रूपमा पनि रहेको छ। डेपुटी मेयर साहब, अब हामी अहिले पछिल्लो चरणमा यहाँको जनसङ्ख्याले हामी 1,50,000 चाहिँ हामी जनसङ्ख्या चाहिँ छौँ। हाम्रो यो वडा चाहिँ 17वटा वडामा चाहिँ विभाजित छ। सङ्घीय निर्वाचन क्षेत्र हाम्रोमा 3वटा चाहिँ पर्नुहुन्छ।
त्यसले गर्दाखेरि नेताहरूको व्यवस्थापन गर्न हामीलाई अलिक कठिन कठिन पर्छ।
तिनवटा जोडिन्छ।
3वटा पर्छ। हाम्रो नगरपालिका सङ्घीय निर्वाचन क्षेत्र 3वटा सांसदले प्रतिनिधित्व गर्नुहुन्छ। एउटा चाहिँ विष्णु पौडेलको क्षेत्र पर्छ तिलोत्तमा 1 देखि 6 सम्मको, अहिले अर्थमन्त्री पनि हुनुहुन्छ। त्यसै गरी चाहिँ अर्को चाहिँ 9वटा वडाको माननीय छविलाल विश्वकर्माजी हुनुहुन्छ। अनि अर्को 2वटा वडाको चाहिँ भर्खरै चाहिँ देवासन हुनुभएको चाहिँ दीपक बोहराको क्षेत्र पर्दछ। त्यसले गर्दाखेरि चाहिँ यो पनि जोडिया छ।
ए, त्यो पनि यहाँ जोइन भयो।
त्यसले गर्दा हामीले चाहिँ सङ्घीय सांसदज्यूहरूलाई पनि चाहिँ सबैलाई मिलाएर लिएर जानुपर्ने अवस्था छ भने अर्को चाहिँ योभन्दा अझ रोचक छ। हेर्नुहोस्, यहाँ चाहिँ प्रायः चाहिँ लोकल गभर्मेन्टहरूमा डिप्टी मेयरहरू चाहिँ सामान्यतः संविधानले चाहिँ व्यवस्था गरेको र त्यसलाई चाहिँ परिपूर्ति गर्ने ढङ्गले मात्रै धेरै चाहिँ लिडरहरू भएको भनेर चाहिँ सुनिन्छ पब्लिकमा। तर चाहिँ हाम्रो रेजिना भट्टराई चाहिँ हाम्रो चाहिँ डिप्टी मेयरको चाहिँ स्पिच सुन्दा यस्तो लाग्छ कि यो जिम्मेवारी नभएर उहाँले अझ माथिल्लो जिम्मेवारी निभाउन सक्ने त्यो किसिमको एबिलिटी छ भन्ने लाग्छ। म उहाँको सर्वप्रथम आगामी दिनमा राजनीतिक, सामाजिक जिन्दगीको उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको कुरा सुनिरहेको थिएँ, विशेष गरेर उहाँको केही पोइन्टहरू शिक्षा र स्वास्थ्यको सन्दर्भमा दमकले चाहिँ अगाडि सारेको जुन चाहिँ विकासको अपेक्षामा चाहिँ त्यहाँका चाहिँ नगरवासीहरूले जे कुराको अपेक्षा गर्नुभएको छ त्यो अपेक्षालाई केही हदसम्म पनि पुरा गर्ने ढङ्गले ती किसिमका मोडल कार्यक्रमहरू अगाडि सार्नु भएको छ। मलाई लाग्छ आगामी दिनमा तिलोत्तमा नगरपालिकाले पनि त्यहाँ अगाडि सारेका शिक्षा र स्वास्थ्यमा सारेका विषयहरू हामीले पनि त्यहाँ बोक्दा कुनै त्यसलाई चाहिँ अन्यथा मान्नु पर्दैन। यो हाम्रो सिकाइको विषय पनि हुनसक्छ भन्ने पनि लाग्छ। एउटा असल विषयहरूमा आदान प्रदान गर्ने उद्देश्यले तिलोत्तमा नगरपालिकासम्म पाल्नुहुने आदरणीय उपप्रमुख रेजिना भट्टराईज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु तिलोत्तमा पालिका परिवारको तर्फबाट। आज नगर प्रमुख उपप्रमुख चाहिँ यहाँ उपस्थित हुन सक्नुभएको छैन, उहाँहरूको तर्फबाट समेत म चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
थियो यतिका धेरै थोरै साथीले पनि रेस्पोन्स गरिदिनु भयो, thank you so much. Time धेरै चाहिँ यस पालिका यस्ता हाम्रा जस्ता महानगर पनि ठुल्ठुला हेरियो होइन, तर पनि यो पालिकामा प्रेम थियो, दाईसँग विचार पनि मिल्ने र भेटघाट पनि धेरैचोटि भएको थियो। अब व्यस्त हुनुभयो होला, त्यसको लागि एकदम मलाई कुनै केही छैन, म एकदम सकारात्मक मान्छे हुँ। सचिवालयले रेस्पोन्स गर्नुभयो, हजुरहरूले म उपसचिवज्यू आउनुभयो र thank you. Main कर्मचारी नै हो म स्थायी सरकार भनेको, तपाईँहरूले सकारात्मक कोअर्डिनेसन गरिदिनु होला होइन। कतिपय कर्मचारीले खालि जे पनि हुँदैन जे पनि हुँदैन भनेर चाहिँ मिल्दैन हजुर, यो कामले दिँदैन हजुर। कानुन चाहिँ यताउता पल्टाएर र पनि अनि मिलायो भने राम्रो गर्न सकिन्छ। यो अवसर हो, सधैँभरि सधैँ रहँदैन यो कुरा। यो काम गर्दै गएर पढेर तपाईँले जागिरबाट आउनुभयो होला, तर त्यो पूर्वजन्मको तपाईँको पनि कमाइ हो होइन। म जस्ता उपप्रमुख 753 छन्, तर यो ठाउँमा आउनु पनि त्यो पूर्वाधारको कमाइ पनि हो। र मैले यो ड्युरेसनमा मैले यो अपर्च्युनिटी पाएको बेला मैले धेरै गर्नुपर्छ भन्ने र केही कुरा लर्न गर्ने हिसाबमा आएको थिएँ, धेरै कुरा सिकेँ, thank you. हेर्ने भने किन त्यो जिल्लाको मान्छे, मैले पाल्पाको मान्छेहरू कति धेरै मान्छेहरू चाहिँ इन्टेलेक्चुअल, कति धेरै मान्छेहरू एकाडेमिक, कति धेरै मान्छे नेपाल सरकारको ठुल्ठुलो जागिर भन्दा त्यहाँ पहिला नेपालमा टियु किर्तिपुरमा काठमाडौँ नेपालमा टियु स्थापना भन्दा सँगसँगै त्यहाँ चाहिँ विदेशी एफिलिएसनमा त्यहाँ चाहिँ नेपालमा युनिभर्सिटी स्थापना नभई त्यहाँ कलेज स्थापना भएकोले होइन एजुकेसनको लेभल नै हो, त्यसले गर्दा शिक्षामा काम गर्नुपर्छ भनेर मैले त्यहाँ अन्य पनि ठाउँमा के देखेँ भने यो पछि म अहिले उपप्रमुख भएपछि पछि पनि दुई चारवटा देशमा गएर हेर्दाखेरि कि एक वर्ष दुई वर्ष बरु बाटो कम बनाउने, हामीले अहिले हाम्रो देशभरिको नगरपालिका सङ्घमा बसेर पनि मैले काम गरेको छु, त्यहाँको समितिमा छु, सबैको चाहिँ बजेटको चाहिँ 76% चाहिँ पूर्वाधारमा खर्च हुन्छ कि सबैले गर्व गर्छन्। एउटा वार्ड अध्यक्षले पनि मेरो गाउँमा 3 ट्र्याक्टर बलुवा लगाएँ भने त्योभन्दा ठुलो छैन अर्कोचोटिलाई मेरो स्योर भयो भन्छ, प्रवक्ताले त्यही भन्छ होइन। अनि हजुरलाई त्योभन्दा चाहिँ शैक्षिक क्षेत्रलाई हेर्न सकियो भने त्योभन्दा ठुलो अर्को उपलब्धि के पनि हुन सक्दैन क्या। मानव संसाधन विकासलाई अलिक बढी जोड दिनुपर्छ भने केही केही धेरै पालिकाले सुरु गरेका छन्। र पहिलो प्रायोरिटीमा हाम्रो पालिकाले अघि भैरवामा हेरेर आएँ त म छिर्दा छिर्दै म एउटा रिसर्चको विद्यार्थी पनि भएको नाताले यसो हेरेको फोहोर मैला पुरै त्यो भैरवाबाट सुनौली जोड्ने गरेको फोहोर मैला देखेपछि मैले गाडी रोकेर हेरेँ, बाफ्रे यो उडाएर यो कति मान्छेलाई यसले दुःख दिए दुखित बनाएको होला। मेरो साहबसँग भने म सिक्न आएको, मैले सिकाएँ, सिक्नु नसिक्नु आफ्नो कुरा हो, आफूले जानेको कुरा सेयरिङ गरेँ कि नगरपालिका भनेको नगरपालिकाको पहिलो जिम्मेवारी भनेको फोहोर मैला व्यवस्थापन। 2012मा काठमाडौँमा पञ्चायती स्थापना हुँदा नगर सरसफाइ अड्डा भनेर स्थापित भएको थियो, तर हाम्रो पहिलो काम हो। यहाँ चाहिँ कोअपरेटिभसँग पनि सहकार्य गरेर राम्रो काम भएको छ। त्यो हेरेँ हामीले चाहिँ प्राइभेट सेक्टरको पिपी मोडलमा हामीले पनि यसरी नै मल हामीले चाहिँ यहाँ चाहिँ सड्ने फोहोर लाने चलन रहेनछ हाम्रोमा चाहिँ दुवै फोहोर लगेर हामी त्यसबाट मल उत्पादन गर्छौँ र हाम्रो ग्यास पनि उत्पादन भएको छ। ग्यासलाई डिस्ट्रिब्युट गर्न चाहिँ हामीले सकेका छैनौँ, अहिले खेर गइरहेछ होइन। र दोस्रो भनेको 100 वर्षको लागि लगानी गरेर सबैतिर लेखाएको छ कि शिक्षामा विकासको पूर्वाधार भनेको क्वालिटी अफ एजुकेसन हो कि।
धेरै मुद्दाहरू छन्, हामीले 1% मात्रै अदालत पठाउने त्यसरी कामहरू गरेका छौँ। अलि बढी शिक्षा र स्वास्थ्यको क्षेत्रमा चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ नेपालमै चाहिँ लगभग ठुलो तथ्याङ्कमा चाहिँ यो चाहिँ प्रदेश स्तरका अस्पताल, सङ्घीय स्तरका अस्पतालहरूको लेभलमा चाहिँ हामीले काम गरेको कुरा मैले साथीहरूलाई सेयरिङ गरेँ। यहाँ चाहिँ खालि तरकारीहरू यो नाकाबाट धेरै छिर्दो रहेछ होइन। यहाँ चाहिँ आफ्नो पालिकालाई चाहिँ कम्तीमा मैले वालिङको पनि त्यहाँ हेरेँ, वालिङले कृषिमा धेरै गरेको रहेछ कि। अब आफ्नो पालिकालाई चाहिँ आफूमा आत्मनिर्भर चाहिँ बनाउनुपर्छ। हामीले हामीसँग भएको खाली जहाँ चाहिँ ल्यान्डहरू छन् सबै छैनन् यो सहरका पालिकामा। मेरो पालिकामा 4वटा वार्डमा मात्रै कृषियोग्य छन्, तिनीहरूलाई चाहिँ फरक फरक जोनको रूपमा विकास गरेर होइन कृषिमा अलिकति इन्भेस्ट गरिदियो भने आफ्नो पालिकालाई पुग्ने खालको उत्पादन हुन्छ। र अलिक बढी हामीले नियमन गरेका छौँ कि महिनामा एकचोटि हामी टेस्ट ल्याब रिपोर्ट दिन्छौँ कि बोडीमा काउलीमा लास्ट टाइममा बैगुनमा बढी थियो, त्यो भन्दिनँ कि खाए खान्छन्, नखानु खानु भएन, खान्छ भने सचेत भएर खानु पऱ्यो, व्यापारीले ल्याउनु भएन होइन। अब खरबुजा काँक्रा यो फलफुलको हामी मासिक रिपोर्ट दिन्छौँ। फर्मालिन हालेको माछा चाहिँ हामीले टोटल एभोइड बजारबाट एभोइड गर्ने हाम्रो प्रयत्न छ। अब लुकाएर बेच्नु फरक कुरा हो, देखेर बेच्न हामी दिँदैनौँ माछा मासु। त्यो कुरामा अनुगमनको सेक्टरमा, राजस्वको क्षेत्र सेक्टरमा होइन, न्यायिक सेक्टरमा पनि अब यहाँ हाम्रोमा अपाङ्गताको क्षेत्रमा चाहिँ अपाङ्गता पहिचान, प्रमाणीकरण, अपाङ्गता शिक्षा, कोही बच्चा उठेर आउन सक्दैन भने त्यसलाई घरमै गएर पढ्ने व्यवस्था, अपाङ्गता प्रविधि हस्तान्तरण, अपाङ्गताको उपचार, अलिक बढी अपाङ्गताको क्षेत्रमा अहिले हामीसँग चाहिँ एउटा झापाको सबै पालिकामा नभए त्यो प्रदेशमै धेरै पालिकामा चाहिँ 137 पालिकामध्ये 100भन्दा बढी पालिकामा नेदरल्यान्ड सरकारको चाहिँ सहयोगमा चाहिँ हामीसँग करुणा फाउन्डेसन भन्ने छ र त्यहाँको चाहिँ सामाजिक विकास मन्त्रालयसँगको टाइअपमा चाहिँ हामीले एकदम धेरै काम गरेका छौँ। अहिले मैले पछिल्लो समयमा आफूले गर्व गरौँ कि त्यो समितिको संयोजक पनि बुटवलमा भएको नाताले र 3-4वटा सेक्टर मेरो जिम्मेवारी पर्छ। हामीले कर शिविर गर्छौँ। कर शिविर घर दैलो कर अभियान गर्दाखेरि चाहिँ कर चाहिँ हाम्रो 2 गुणा प्लस भयो, करको दर बढेन, दायराबाट कोही पनि छुटेन। के एउटा गाडी छ नगर प्रहरी, करको कर्मचारी 3-4 जना र नगर प्रहरी र गरेर हामी त्यो ल्यापटप स्यापटप बोकेर गाडीमै बसेर प्रत्येकले त्यसको डेटाले के देखायो भने व्यापारीहरूमा 50%ले दर्तै नगरेको, त्यो दर्ता गरेको 50%ले पनि टु बी कन्टिन्यू चाहिँ 60%ले गरेको, 40% चाहिँ ग्याप भएको र घरबाल करकोमा चाहिँ 30% मात्रै जोइन भएको, अरू सबै चाहिँ ढाँटढुटमा रहेको होइन। त्यसले गर्दा ठुलो तथ्याङ्कबाट एउटा यो चाहिँ देशभरिका पालिकामध्ये हाम्रो पालिकाले यो एउटा उपलब्धि, किनभने सबैभन्दा ठुलो कुरा चाहिँ आफैले आफ्नो सरकारलाई सस्टेन गर्न, कन्सटेन्ट गर्न चाहिँ कम्तीमा आन्तरिक खर्च चाहिँ पालिकाले आफूले व्यवस्थापन गर्ने छ। तर हामी खालि त्यो सब कुरालाई भोटमा तुलना गरेर चाहिँ अब अर्कोचोटि के गर्दा खालि सस्तो गर्दा जितिन्छ होइन, सस्तो लोकप्रियताको बढी हाम्रो आकर्षण जनप्रतिनिधिहरूको देखिन्छ। त्यसले मेरो पालिकामा चाहिँ म एउटा कुरामा चाहिँ गर्व मैले अनुभूति गरेँ धेरै पालिका हेर्दा हाम्रो 15 बेडको अस्पताल छ, 65 बेड छ। हामीले दिनमा 1200देखि 1500 जनामा एक दिनमा चाहिँ यो नेपालका सबै सरकारी अस्पतालहरूको तुलनामा टिचिङ वीर लगायत घोपा क्याम्पको अस्पतालको तुलनामा हाम्रो अस्पताल चाहिँ नगर अस्पताल देशको छैटौँ नम्बरमा पर्छ तथ्याङ्कले। दिनमा 12देखि 15वटा ठुल्ठुला अपरेसन हुन्छन्, मेजर अपरेसन हुन्छन्। त्यहाँ चाहिँ मोडुलर ओटी छ होइन, गर्न चाहिँ सकिँदो रहेछ। धेरै डाक्टर साहबहरू चाहिँ हामीले चाहिँ त्यो के भन्छ इन्टर्नसिपमा काम गर्नुपर्छ नि, छात्रवृत्ति डाक्टरहरू, एमडी डाक्टरहरू धेरै लगेका छौँ होइन। मेहनत गऱ्यो भने गर्न सकिँदो रहेछ। र हामीले सबै हाम्रो प्राइमरी हेल्थ केयरमा चाहिँ ल्याबहरू व्यवस्थापन गरेर चाहिँ बिमाको औषधिदेखि लिएर सबै कुराहरू त्यहाँबाट म्यानेज गरेका छौँ। र अलिक पछिल्लो समयमा अलिक बढी जोड दिएर यो नन कम्युनिकेबल डिजिजहरूको चाहिँ यो केएसडिसी टेस्ट भयो होइन, यो पेन प्लस जो चाहिँ नसर्ने घातक रोगहरू चाहिँ मान्छेसँग छ तर उनीहरूलाई प्रिभेन्सनको पाटोमा काम गर्नुपर्छ। क्युरेटिभ मेथड भन्दा पनि प्रिभेन्सनलाई दिनुपर्छ। क्यान्सरको ब्रेस्टको स्क्रिनिङ होइन, अनि यो प्याप स्मियर टेस्ट, त्यसपछि कल्पोस्कोपी, त्यो पैसा धेरै ठुल्ठुलै पैसा लाग्नेहरू पनि आम चाहिँ नागरिकको पहुँचमा, महिलाहरूको पहुँचमा पुगोस् भनेर। अनि हामीले चाहिँ 70-68 वर्षभन्दा माथिलाई चाहिँ हेल्थ सर्भिस चाहिँ घर दैलो क्या, स्वास्थ्य शिविर घर दैलो भनेर प्रत्येकको घरमै गएर उपचार गर्ने डाक्टर साहबको टोलीले एउटा टोली हिँडिरहेको छ, 3 महिनामा फेरि त्यो घरमा पुग्छ।
गर्न सक्नुभयो। त्यो पनि हामीले एउटा नयाँ अभ्यासको रूपमा लिएका छौँ। र अब तिलोत्तमा खाजाको कुराहरू, अभ्यासहरू केही नयाँ बालमैत्री पनि नेपालमै यो पहिलो नगरपालिका हो बालमैत्री घोषणा गर्ने।
मध्ये तल्लो तहको जनताले अनुभूति गर्न सक्ने र झ्यालबाट हेर्न सक्ने, देख्न सक्ने, छुन सक्ने सरकार भएका हिसाबले र पालिकाको संसारका संरचनाहरू देशहरूमा 3 तहको सरकारका संरचनामा सबैभन्दा बलियो र एक्जिक्युटिभ पावर भएको चाहिँ देश नेपाल हो। मैले यो स्टडीको आधारमा भने मैले अस्ट्रेलियामा 3 तहको सरकारको स्थापना सुरुवात, सङ्घीयताको सुरुवातको 120 वर्षपछि चाहिँ नेपालको 7 वर्षमा अहिले हामी कुन ठाउँमा छौँ भनेर क्युटी युनिभर्सिटीमा मैले केस स्टडी गर्ने अवसर पाएँ।
र मैले आफ्नो त्यो अनुभूति गऱ्यौँ कि हाम्रोमा स्थानीय तहसँग त्यति धेरै काम गर्न सक्ने क्षमता चाहिँ एउटा 1 लाख रुपियाँभन्दा बढी आम्दानी नहुने पालिकाले 50 करोडको बजेट बनाउँछ होइन। र त्यहाँ उसले धेरै ठुला ठुला कामहरू गरेका छन्, करोडौँका करोडौँका कामहरू चाहिँ पालिकाहरूले चाहिँ 8-10 करोडका प्रत्येक पालिकामा कामहरू भएका छन् विकासका तीन तहका सरकारका समन्वय गरेर। त्यसले गर्दा अलिक पछिल्लो समयमा पूर्वाधार विकासलाई धेरै जोड दिएको देखिन्छ र माग्न आउनेले पनि खालि विकास भन्ने बित्तिकै बाटो, पुल, बिजुली बत्ती अनि सामुदायिक भवन, मन्दिरदेखि बाहेक हामीले बुझाउन सकेका छैनौँ। र लिनेले त्यसले आएपछि दिनेले के दिने भन्ने कुरामा तयार भएको देखिन्छ। स्कुलबाट हेड सरहरू आउनुभयो भने एउटा कोठो बनाइदिन पाए हुन्थ्यो, एउटा टोइलेट बनाइदिन पाए हुन्थ्यो, कम्पाउन्ड गरिदिनु, त्यो सकिएपछि कम्पाउन्ड गरिदिनु हुन्थ्यो, त्यो सकिएपछि अर्को तला थपिदिनु हुन्थ्यो। तर क्वालिटी अफ एजुकेसनमा कम ध्यान गएको देखिन्छ।
खास गरेर तिलोत्तमा नगरपालिका गर्नुभयो म्याडमले हामीले भन्दा राम्रो शिक्षामा अझै धेरै राम्रो गर्नुभएको रहेछ। कक्षा 8सम्म जुन चाहिँ एउटा निःशुल्क अभिभावकबाट यो शुल्कै नलिने जुन व्यवस्था गर्नुभयो, यो अत्यन्तै महत्त्वपूर्ण यो कुरा गर्नुभएको रहेछ। यो विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण छ र हामीले पनि यो कुरालाई सिक्नुपर्छ भन्ने मलाई लाग्छ। पनि गर्नुभएको रहेछ। हाम्रो यहाँ हामीले राम्रो काम गऱ्यौँ भनेका थियौँ, तर हाम्रोभन्दा राम्रो अब त्यहाँ पनि थाहा भयो। अब हाम्रो चाहिँ सुरेन सर पनि यहाँ हुनुहुन्छ। यो कुरालाई आगामी वर्ष चाहिँ हामीले चाहिँ एउटा नयाँ
ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँको आतिथ्यता एवं स्वागत
हाम्रो उपप्रमुखज्यूको नेतृत्वमा आउनुभएको टिमले तिलोत्तमा नगरपालिकालाई माया गरेर यहाँ आउनुभयो र हामीलाई एउटा भेट्ने अवसर प्रदान गर्नुभयो। यसको लागि म नगरपालिकाको तर्फदेखि र म व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु।
स्वागत छ।
भन्नु न हजुरको शिक्षा कसले बढी गर्नुपर्छ कि यहाँ यता बाटो छोडेर सुन्दा आएको।
हामीले।
सिकेज्यू, उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सर्वेय उपप्रमुखज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपसचिव गङ्गाराम आचार्यज्यूलाई म आसन गर्दछु। साथै दमक पालिकाबाट पाल्नुहुने।